वर्ल्ड हेपाटाइटिस डे 2024 को नारा चाहिँ इन्टिग्रेट, एक्सेलरेट एन्ड एलिमिनेट भन्ने राखिएको छ। डब्लुएचओले 2030 भित्रमा भाइरल हेपाटाइटिस निर्मूल गर्ने अथवा यसको चाहिँ 90% प्रकोप हटाउने चाहिँ एउटा नारा राखेको छ। भाइरल हेपाटाइटिस बी र सी को सर्ने तरिका करिब करिब एउटै नै छ। यो चाहिँ इन्फेक्टेड आमाबाट बच्चाहरूमा सर्ने, त्यसपछि अनप्रोटेक्टेड सेक्सबाट सर्ने। हेपाटाइटिस सी चाहिँ स्पेसल्ली हाम्रो देशमा लागु पदार्थ दुर्व्यसनीहरू जसले चाहिँ आइभी ड्रग इन्जेक्ट गर्छन् त्यसबाट चाहिँ के अरे सर्ने देखिएको छ। जन्डिस देखिने, वाकवाक हुने, खाना मन नलाग्ने र पेट दुख्ने हुन्छ। कसै कसैलाई चिलाउने पनि आउन सक्छ। क्रोनिक भाइरल हेपाटाइटिसमा सुरुमा केही पनि लक्षण नदेखिने, एसिम्टोमेटिक हुन्छ र बिस्तारै भित्रभित्रै कलेजो खराबी हुन्छ। कलेजो खराबी भएर यसले सिरोसिसको रूप लिन्छ। सिरोसिस भनेको कलेजो कडा हुनु हो। यो दुवै रोगलाई हामीले साइलेन्ट किलर भन्न सक्छौँ, किनभने लक्षण नदेखिसकेपछि त साइलेन्ट किलर भन्न मिल्ने नै भयो। त्यसैले कसैको परिवारमा हेपाटाइटिस बीको बिरामी एकजना देखियो भने उसको सम्पूर्ण परिवारहरूलाई हेपाटाइटिस बीको जाँच गर्नुपर्छ। डोल्पा जिल्लाको अप्पर डोल्पा अथवा धो भन्ने ठाउँमा जाँदाखेरि हामीले 386 जनालाई जाँच्दाखेरि करिब करिब 96 जना चाहिँ हेपाटाइटिस बी पोजिटिभ देखिनु भएको थियो। त्यो हिमाली बेल्टमा चाहिँ रोग धेरै ठाउँमा देखिएको छ। यो जेनेटिक डिजिज होइन, यो सरुवा रोग हो। हेपाटाइटिस बीबाट बच्ने भनेको दुईवटा कुरा छ। एउटा आफ्नो जाँच गर्ने र अर्को कुरा अरूलाई सर्नबाट जोगाउने। जसलाई हेपाटाइटिस बी छ उसले आफ्नो सम्पूर्ण परिवारको जाँच गराउनु पर्यो। जसलाई छ उसलाई चाहिँ फेरि उपचारतिर अथवा फलोअपतिर लानु पर्यो। जसलाई छैन 3 डोज भ्याक्सिन दिनाले यो रोग सर्दैन। विश्व हेपाटाइटिस दिवस प्रत्येक वर्षको जुलाई 28 तारिक, यो चाहिँ हेपाटाइटिस बीको जसले पत्ता लगाउनु भयो ब्लुमबर्गको जन्मदिनको उपलक्ष्यमा मनाइन्छ। प्रत्येक वर्ष यसमा चाहिँ विभिन्न देशमा विभिन्न कार्यक्रमहरू हुन्छ र यो कार्यक्रमहरू मनाउने क्रममा यसपालि वर्ल्ड हेपाटाइटिस डे 2024 को नारा चाहिँ इन्टिग्रेट, एक्सेलरेट एन्ड एलिमिनेट भन्ने राखिएको छ, हैन। अब इन्टिग्रेट भनेको चाहिँ सबै यसलाई यो भाइरल हेपाटाइटिसलाई स्वास्थ्य क्षेत्रको विभिन्न कार्यक्रममा चाहिँ मिलाउनेलाई इन्टिग्रेट भयो। एक्सेलरेट चाहिँ त्यो बढाउने भयो र एलिमिनेट भनेको यसको चाहिँ निर्मूलको लागि काम गर्ने भयो। वर्ल्ड हेल्थ अर्गनाइजेसन डब्लुएचओले 2030 भित्रमा भाइरल हेपाटाइटिस निर्मूल गर्ने अथवा यसको चाहिँ 90% प्रकोप हटाउने चाहिँ एउटा नारा राखेको छ। त्यो अनुसार काम गरिरहेको छ। तर यो नारा राखे तापनि यो असम्भव छ र यो स्पेसल्ली हाम्रो देशमा त सम्भव नै छैन। हाम्रो देशमा मात्रै होइन, थुप्रै देशमा सम्भव छैन। किनभने डब्लुएचओले जसरी चाहिँ अरू यो रोगहरूलाई जति इम्पोर्टेन्स दिएको छ, यो भाइरल हेपाटाइटिसलाई त्यति इम्पोर्टेन्स दिएको छैन र यसमा लगानी पनि एकदमै कम छ। जस्तै एड्समा जति लगानी छ त्यसको केही प्रतिशत मात्रै पनि यसमा गरेको छैन, मतलब त्यति नै गरेको भए सायद अगाडि बढ्न सकिन्थ्यो होला। र हाम्रो देशमा वास्तवमा भन्ने हो भने भाइरल हेपाटाइटिस एलिमिनेसन भन्नाले स्पेसल्ली हेपाटाइटिस बी र हेपाटाइटिस सीको एलिमिनेसन हो, जुन चाहिँ हाम्रो देशमा चाहिँ सम्भव छ। डब्लुएचओले सहयोग गर्ने हो भने यो कुनै ठुलो कुरा होइन, तर डब्लुएचओको चाहिँ सहयोग हाम्रो देशमा खासै यसमा देखिएको छैन। भाइरल हेपाटाइटिस बी र सीको सर्ने तरिका करिब करिब एउटै नै छ। यो चाहिँ इन्फेक्टेड आमाबाट बच्चाहरूमा सर्ने, त्यसपछि अनप्रोटेक्टेड सेक्सबाट सर्ने र सङ्क्रमित व्यक्तिहरूको रगत नर्मल मान्छेहरूमा कुनै पनि तरिकाले जाँदाखेरि सर्ने। त्यसपछि हेपाटाइटिस सी चाहिँ स्पेसल्ली हाम्रो देशमा लागु पदार्थ दुर्व्यसनीहरू जसले चाहिँ आइभी ड्रग इन्जेक्ट गर्छन् त्यसबाट चाहिँ के अरे सर्ने देखिएको छ। जसरी सरे तापनि यसले गर्ने दुईटा रोग भनेको एउटा एक्युट हेपाटाइटिस, अर्को क्रोनिक हेपाटाइटिस। एक्युट हेपाटाइटिस हुँदाखेरि चाहिँ विशेष गरिकन लक्षण देखिन्छ। यो लक्षण देखिँदाखेरि सबभन्दा प्रमुख लक्षण भनेको जन्डिस देखिने, वाकवाक हुने, खाना मन नलाग्ने र पेट दुख्ने हुन्छ। कसै कसैलाई चिलाउने पनि आउन सक्छ। यो दुवैको चाहिँ भए तापनि हेपाटाइटिस बीमा एक्युट हेपाटाइटिस बढी देखिने र हेपाटाइटिस सीमा एक्युट हेपाटाइटिसको लक्षणहरू कम नै देखिन्छ। र यो बेलामा रोग थाहा पाउँदाखेरि प्रायःजसो सपोर्टिभ ट्रिटमेन्ट नै गर्ने चलन छ। यसलाई विशेष औषधि चाहिने भन्दा पनि हामी फलोअप गर्छौँ र हेर्छौँ। यदि एक्युट हेपाटाइटिसबाट एक्युट लिभर फेलियरतिर गयो भने त्यो बेलामा चाहिँ हामीले तुरुन्तै हेपाटाइटिस बी अथवा हेपाटाइटिस सीको चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। एक्युट हेपाटाइटिस सीको चाहिँ ट्रिटमेन्ट गर्ने नगर्ने विषयमा चाहिँ ठुलो विवाद छ। कसैले गर्ने भन्छन्, कसैले नगर्ने भन्छन्। गर्नेले पनि साधारण जुन ड्युरेसन हुन्छ त्योभन्दा कम ड्युरेसनमा गर्ने भन्ने छ। तर यसमा चाहिँ विशेष गरिकन हामी चिकित्सकहरूले नै डिसाइड गरेर कसलाई उपचार गर्ने कसलाई उपचार नगर्ने भन्ने डिसाइड गर्दछौँ। अब रह्यो क्रोनिक हेपाटाइटिस। दुवै डिजिजमा यदि 6 महिनाभन्दा बढी भाइरस शरीरमा रहिरह्यो भने त्यसलाई चाहिँ क्रोनिक भाइरल हेपाटाइटिस भन्छौँ। क्रोनिक भाइरल हेपाटाइटिसमा सुरुमा केही पनि लक्षण नदेखिने, एसिम्टोमेटिक हुन्छ र बिस्तारै भित्रभित्रै कलेजो खराबी हुन्छ। कलेजो खराबी भएर यसले सिरोसिसको रूप लिन्छ। सिरोसिस भनेको कलेजो कडा हुनु हो। साधारणतया हाम्रो कलेजो नरम हुन्छ, स्पन्जी टाइपको हुन्छ र यो दुवै भाइरसको सङ्क्रमण लामो समयसम्म हुँदाखेरि त्यसले असर गरेर कलेजोलाई क्रमशः कडा हुँदै लैजाने। पहिला फाइब्रोसिस हुन्छ। फाइब्रोसिस भनेको कडा हुँदै जाने सुरु हो। F0 भनेको नर्मल हो। त्यसपछि F1, F2, F3, F4 भइसकेपछि अनि सिरोसिस भन्ने हुन्छ। यो सिरोसिस भइसकेपछि चाहिँ अनि विभिन्न लक्षणहरू देखिन्छ। त्यसमा चाहिँ पेटमा पानी जम्मा हुने, हात खुट्टाहरू सुन्निने, जन्डिस फेरि देखिने, रगत बान्ता गर्ने, अनि त्यसपछि दिमागमा असर परेर बेहोसीमा जाने र कुनै पनि बेलामा यो सुरुको अवस्थादेखि सिरोसिसको अवस्थाको कुनै पनि बेलामा लिभर क्यान्सरसम्म पनि देखिने सम्भावना हुन्छ। यो दुवै रोगलाई हामीले साइलेन्ट किलर भन्न सक्छौँ, किनभने लक्षण नदेखिसकेपछि त साइलेन्ट किलर भन्न मिल्ने नै भयो। त्यसैले कसलाई जाँच गर्ने भन्ने कुरा चाहिँ फिक्स हुन्छ यसमा, जसलाई गर्नै पर्ने हुन्छ। जस्तै कसैको परिवारमा हेपाटाइटिस बीको बिरामी एकजना देखियो भने उसको सम्पूर्ण परिवारहरूलाई हेपाटाइटिस बीको जाँच गर्नुपर्छ। त्यो जाँच गर्नाले गर्दाखेरि के हुन्छ, हेपाटाइटिस बी छ कि छैन भन्ने थाहा हुन्छ। हेपाटाइटिस बी देखिसकेपछि रोगको कुन अवस्थामा हुनुहुन्छ, उपचार गर्नुपर्ने अवस्थामा पुग्नु भएको छ कि छैन, अथवा उपचार नगरिकन कुनै बेलामा बस्नुपर्ने अवस्था पनि हुनसक्छ, फलोअप गरेर गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ थाहा पाउन मद्दत गर्छ। त्यसपछि कुनै पनि कारणले अन्य जाँचहरू गर्दाखेरि लिभर फङ्सन टेस्टमा यदि एबनर्मालिटी आयो भने, खराब लिभर फङ्सन टेस्ट आयो भने उहाँहरूको पनि हेपाटाइटिस बी र सी जाँच्ने गर्दछौँ। त्यसपछि कलेजो कडापन जुन देखिने लिभर सिरोसिस भन्ने रोग कसैलाई पनि अल्ट्रासाउन्ड गर्दाखेरि देखिएमा उहाँहरूलाई पनि यो हेपाटाइटिस बी र सीको जाँच गर्ने गर्दछौँ। यसरी सबैजनाको जाँच गर्नाले कसलाई छ कसलाई छैन भन्ने चाहिँ थाहा हुन्छ। त्यसपछि अब मैले विभिन्न हेल्थ क्याम्पको माध्यमबाट, स्पेसली हाम्रो एक एक पाइला भन्ने संस्था छ, त्यसबाट हामी चाहिँ पहाडी जिल्लाहरूमा जान्छौँ। जुन ठाउँमा हेपाटाइटिस बीको सङ्क्रमण अत्यधिक छ त्यहाँ हामीले भोलिन्टरीली सम्पूर्ण जो जतिजना त्यहाँ बिरामीहरू जचाउन आउनुहुन्छ उहाँहरूको हेपाटाइटिस बी र हेपाटाइटिस सीको स्क्रिनिङ गर्दछौँ, जसले गर्दाखेरि रोगको लक्षण नभएका बिरामीहरू, हाम्रो समाजमा लुकेर बसेका बिरामीहरूलाई हामीले निकाल्नलाई चाहिँ मद्दत गर्दछौँ। यो क्रममा डोल्पा जिल्लाको अप्पर डोल्पा अथवा धो भन्ने ठाउँमा जाँदाखेरि हामीले 386 जनालाई जाँच्दाखेरि करिब करिब 96 जना चाहिँ हेपाटाइटिस बी पोजिटिभ देखिनु भएको थियो। त्यसको अर्थ प्रत्येक 4 जना जाँच्दाखेरि एकजना, यो एकदम विकराल अवस्थामा छ। यस्तै ठाउँमा चाहिँ हामीले फेरि गएर अरू बाँकी चाहिँ व्यक्तिहरूलाई जाँच्ने हो भने हामीले त्यहाँबाट हेपाटाइटिस बी को कसमा छ, को रोगको अवस्था कस्तो छ भनेर थाहा पाउन सक्छौँ र उनीहरूलाई हामी उपचारमा ल्याउन सक्छौँ।
यसमा उपचार गर्नुपर्ने र नपर्ने दुई किसिमको हुन्छ। त्यसमध्ये हामीले अब त्यहाँ सम्पूर्ण जाँच गर्न त सक्दैनथ्यौँ, त्यसकारण हामीसँग भएको लिमिटेड रिसोर्सेसबाट जाँच गर्दाखेरि करिब करिब 96 जनामा 13 जनामा चाहिँ रोग फ्लेयरअप रोग, जुन रोगको चाहिँ क्रोनिसिटीमा गइसकेको देखेकोले उहाँहरूलाई चाहिँ हामीले फर्दर चेकअप, फर्दर ट्रिटमेन्टको लागि सल्लाह दिएको छौँ। र कतिजना काठमाडौँ आएर जचाइ पनि सक्नुभयो, त्यसमध्ये कतिजनालाई क्यान्सर पनि देखियो, दुईजना त बिति पनि सक्नुभयो। त्यसैले हामीले यो सरकारलाई अनुरोध बारम्बार गरिरहेका छौँ कि हेपाटाइटिस बी एकदम धेरै भएको बेल्टहरू छन्, त्यो बेल्टहरू भनेको चाहिँ हाम्रो हिमाली जिल्लाहरू जुन चाहिँ तिब्बतसँग बोर्डर गरिएका जिल्लाहरू छन् त्यहाँ धेरै छन्। जस्तै हामीले मनाङमा हेर्दाखेरि करिब करिब 15% जनता पोजिटिभ छन्। त्यसपछि हामीले हुम्लामा जाँच्दाखेरि 10देखि 15%को हाराहारीमा पनि पाएका छौँ। त्यसैले थुप्रै ठाउँमा त्यस्तो हिमाली बेल्टमा चाहिँ रोग धेरै ठाउँमा देखिएको छ। त्यसैले यदि सरकारले डब्लुएचओले सहयोग गर्ने हो भने त्यहाँ प्रत्येक बिरामीको जाँच गरेर तिनीहरूबाट अरूलाई नसरोस् भनेर हामीले केही गर्न सक्छौँ, जसले गर्दाखेरि 2030मा 30 भित्रमा यसलाई हामीले निर्मूल गर्नेतिर जान सक्थ्यौँ होला। तर अब 2024 साल नै आइसकेकोले यो असम्भव छ। यसलाई हामीले एक्सटेन्डेड गरेर 2050 सालभित्रमा गर्ने हो भने हामी यो गर्न सक्छौँ। तिब्बतीहरूमा हेपाटाइटिस बी एकदम धेरै छ। हाम्रो त्यो हिमाली जिल्लाको व्यक्तिहरू तिब्बती मूलका मानिसहरूसँग बिहे गर्ने, त्यसले गर्दाखेरि चाहिँ उताबाट यता सर्ने धेरै छ। त्यसपछि हिमाली जिल्लामा स्वास्थ्य अवस्थाको चाहिँ हामी कहाँ त्यहाँ भनौँ न प्रपर हस्पिटल छैन, प्रपर ल्याब छैन, उनीहरूले जाँच्न पाउँदैनन् र उनीहरूलाई कसरी सर्छ पनि धेरैलाई थाहा छैन। हामी गएर सम्झाइदिँदाखेरि केही व्यक्तिहरूलाई त हामीले एजुकेट गर्दाखेरि धेरै नै मद्दत पुग्छ, तर त्यो चाहिँ सरकारी लेभलबाट जुन हुनुपर्ने त्यो भइरहेको छैन। त्यसैले अज्ञानताले गर्दाखेरि चाहिँ सरिरहेको छ। यो जेनेटिक डिजिज होइन, यो सरुवा रोग हो, कम्युनिकेबल डिजिज हो। जेनेटिक भनेर बुझिए तापनि यो जेनेटिक चाहिँ होइन, सरुवा रोग हो। यो सरुवा रोग भएपछि सर्ने माध्यमहरू चाहिँ हामीलाई थाहा भइसकेपछि हामीले रोक्न सक्नुपर्ने हो। र यो चाहिँ म जस्तो डाक्टर एकजनाले अथवा एउटा संस्थाले गरेर हुँदैन, यसमा चाहिँ सरकारकै सहयोग चाहिन्छ, डब्लुएचओको पनि सहयोग चाहिन्छ। अब हेपाटाइटिस बी बारेमा भ्रम चाहिँ धेरै छ हाम्रो देशमा। अब एकजना कोही बिरामी हेपाटाइटिस बी पोजिटिभ थाहा हुने बित्तिकै र काठमाडौँको हस्पिटलमा पनि अन्य डाक्टरहरू त्यसपछि नर्सहरूले बिरामीलाई चाहिँ ट्रिट गर्ने तरिका नै फरक छ। एकदम धेरै ठाउँमा छिछि दूर दूर गर्ने, सरिहाल्छ कि भन्ने चाहिँ छ। अब धेरैलाई भ्रम के छ भने यो सँगै बस्दाखेरि, कपडाहरू चाहिँ साटेर लाउँदाखेरि, एउटै थालमा खाँदाखेरि, एउटै कोठाभित्र बस्दाखेरि सर्छ भन्ने जुन भ्रम छ त्यो चाहिँ एकदमै गलत हो। यसको सर्ने माध्यमहरू मैले अघि नै भनिसकेँ, त्यो बाहेक अरू कुनै कुराले सर्दैन। त्यसकारण हेपाटाइटिस बीको जुन भ्रमहरू छ त्यो चिर्नको लागि हामीले एकदमै कोसिस गरिरहेछौँ र जुन ठाउँमा गयौँ त्यो ठाउँमा चाहिँ एउटा हेपाटाइटिस बी सम्बन्धी जनचेतनाको चाहिँ प्रोग्राम नै गर्छौँ। आएको प्रत्येक हेपाटाइटिस बीको बिरामीको परिवारलाई जाँच्छौँ र परिवारलाई सँगै राखेर यो यस्तो रोग हो, यसरी सर्छ र यसबाट बच्ने तरिका यो हो, तपाईँहरूले यो गर्नुपर्छ भनेर हामीले त्यो पुरै गाउँमा चाहिँ हामीले सिकाएर आउँछौँ। तर हामी अब अहिलेसम्म हामी भनौँ न त्यो एक एक पाइला भन्ने संस्थाबाट गएको जति पनि ठाउँमा छ त्यो गरिरहेको छौँ, तर अब हामी सम्पूर्ण देशमा पुग्न सकेका छैनौँ। अब कुनै दिन हामी यस्तो पनि आउला, हामीले 77 जिल्ला सबैमा चाहिँ हाम्रो पाइला पुर्याउनेछौँ। अहिलेसम्म हामी यस्तो 31वटा चाहिँ क्याम्प गरिसकेका छौँ र त्यो हरेक क्याम्पमा चाहिँ हाम्रो हेपाटाइटिस बी र हेपाटाइटिस सी सम्बन्धी जाँच हुन्छ र यसबारेमा जनचेतनाको कार्यक्रम हामीले एकदम राम्रोसँग चलाइरहेका छौँ। हेपाटाइटिस बीबाट बच्ने भनेको दुईवटा कुरा छ, एउटा आफ्नो जाँच गर्ने र अर्को कुरा अरूलाई सर्नबाट जोगाउने। आफ्नो जाँच गर्ने भनेको कस्तो हुन्छ भने हेपाटाइटिस बी भन्ने थाहा पाइसकेपछि कलेजो रोग विशेषज्ञ, सकेसम्म कलेजो रोग विशेषज्ञ नभए ग्यास्ट्रोएन्टेरोलोजिस्ट नत्र भने इन्टरनल मेडिसिनका डाक्टरहरूसँग गएर जचाउनु पर्यो र यो जचाएर औषधि खान पर्ने कि नपर्ने यसमा चाहिँ दुई किसिमको अवस्था हुन्छ। एउटा चाहिँ क्यारियर अवस्थामा बसिरहने, जसले औषधि खानु पर्दैन तर भाइरसलाई चाहिँ आफ्नो शरीरमा राखिरहेको हुन्छ, उहाँहरूलाई क्यारियर भनिन्छ। र अर्को चाहिँ रोगी, रोगीको उपचार गर्नुपर्छ, क्यारियरको फलोअप गर्नुपर्छ। नियमित रूपमा फलोअप गर्नाले आफू चाहिँ हेपाटाइटिस बीको कारणले मृत्युको मुखबाट जोगिन्छ, हैन। यो कति अन्तरालमा फलोअप गर्नुपर्छ भन्दाखेरि स्ट्यान्डर्ड प्रोटोकल अनुसार प्रत्येक 6 महिनामा रगत जचाउने, प्रत्येक वर्ष चाहिँ एउटा अल्ट्रासाउन्ड अथवा चलन चल्तीमा भिडियो एक्सरे भन्छन्, त्यो भिडियो एक्सरे गर्ने, जसले गर्दाखेरि हेपाटाइटिस बीको एक्टिभिटी हामीलाई थाहा हुनसक्छ र यसले बिगारेको छ कि छैन भन्ने थाहा हुनसक्छ। यो रह्यो आफू बच्ने र अरूलाई सर्नबाट जोगाउने भनेको। अब जसलाई हेपाटाइटिस बी छ उसले आफ्नो सम्पूर्ण परिवारको जाँच गराउनु पर्यो। जसलाई छ उसलाई चाहिँ फेरि उपचारतिर अथवा फलोअपतिर लानु पर्यो। जसलाई छैन 3 डोज भ्याक्सिन दिनाले यो रोग सर्दैन। त्यसपछि आफूले अरूलाई नसर्नको लागि शारीरिक सम्पर्क गर्दाखेरि चाहिँ एकदम सावधानी अपनाउनु पर्यो, आफ्नो रगत कसैलाई दिनु भएन र त्यसपछि यो रोग आफूले लुकाउनु भएन, लुकाउनाले अरूलाई सर्ने हुन्छ। र हामी आफूले चाहिँ यदि हेपाटाइटिस बी सम्बन्धी कुरा आफैले गर्न सुरु गर्यौँ भने हेपाटाइटिस बी भएका मान्छेहरूले पनि नर्मल लाइफ लिड गर्न सक्छ भन्ने कुरा उहाँहरूले बिस्तारै चाहिँ के अरे भन्दै जाने हो भने यो रोगको बारेमा जति चाहिँ भ्रम छ बिस्तारै फैलिनलाई, मान्छेमा भएको डरहरू चाहिँ कम हुनलाई अथवा हराउनलाई मद्दत गर्दछ। त्यसैले आफूले पनि यस बारेमा चाहिँ अब भनौँ न अलिकति कोसिस चाहिँ गर्नुपर्छ। तर हाम्रो अब देशको चाहिँ अवस्था, हाम्रो देशको एजुकेसनको अवस्थाले गर्दाखेरि अझै पनि जुन हेपाटाइटिस बी भन्ने बित्तिकै परिवारमा थाहा नदिने, समाजको त कुरै छोडौँ, परिवारमै थाहा नदिनेहरू पनि धेरै छन्। तर हामीले चाहिँ कोसिस गरिरहेका छौँ कि अब यो रोग भनेको सर्ने रोग हो, यो रोग हुँदैमा कसैलाई सजिलोसँग सरिहाल्ने होइन। त्यसैले प्रत्येक ठाउँमा जब हामी जान्छौँ त्यो ठाउँको 15 वर्षदेखि बिहाको उमेर भएका सम्पूर्ण महिलाहरूलाई चाहिँ जाँच दिन्छौँ। यो जाँच्नाले के हुन्छ भने यदि महिलाहरूलाई हामीले जाँच्ने हो भने उहाँहरूले सबैभन्दा बढी सार्ने भनेको उहाँहरूको बच्चाहरूलाई हो र उहाँहरूबाट यदि सङ्क्रमित महिलाबाट बच्चामा सर्नबाट जोगियो भने बिस्तारै हामी कहाँ हेपाटाइटिस बी चाहिँ कम हुँदै जान्छ। वास्तवमा भन्ने हो भने हाम्रो देशमा हेपाटाइटिस बी, हेपाटाइटिस सी धेरै चाहिँ छैन। 1% भन्दा कम हेपाटाइटिस बी छ, 0.9% भन्ने भन्छ। त्यो भनेको साह्रै नै कम हो अरू अन्य देशको तुलनामा। यो धेरै भन्नाले कति हुन्छ भन्दाखेरि 2 देखि 8% जहाँ चाहिँ छ त्यहाँ चाहिँ धेरै भनिन्छ, हाम्रोमा त 1% भन्दा कम छ। तर जुन ठाउँमा छ त्यो ठाउँमा चाहिँ एकदमै धेरै छ, त्यो ठाउँमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने कुरा छ। त्यसैले घटाउनको लागि चाहिँ सरकारले के गर्नुपर्छ भन्दाखेरि त्यो सङ्क्रमित धेरै भएको जिल्लाहरू, हिमाली जिल्लाहरूमा चाहिँ प्रोग्राम लैजान जरुरी छ र त्यो प्रोग्राम चाहिँ इफेक्टिभ रूपमा चाहिँ सञ्चालन गर्ने हो भने हाम्रो देशबाट हेपाटाइटिस बीको सङ्क्रमणबाट हुने मृत्यु चाहिँ हामीले जोगाउन सक्छौँ। यदि हाम्रो सरकार र स्वास्थ्यकर्मीहरूले हामीले चाहिँ टार्गेट गरेर लागु पदार्थ दुर्व्यसनीहरू सबैलाई चाहिँ यसको टेस्टिङको दायरामा ल्याउने हो भने सम्पूर्ण बिरामीहरूलाई चाहिँ हामीले थाहा पाउन सक्छौँ। किनभने हामी कहाँ भएको हेपाटाइटिस सीको बिरामीमध्ये करिब करिब 80 देखि 90% यही समुदायबाट छन् र यही समुदायमा मैले अहिलेसम्म 2000 जनाको चाहिँ हेपाटाइटिस सी उपचार गरिसकेँ। त्यसले गर्दाखेरि पहिला जसरी महिनामा चाहिँ एकजना दुईजना हेपाटाइटिस सीको बिरामी मकहाँ जचाउन आउनुहुन्थ्यो भने अहिले 3 महिना 4 महिनामा एकजना आउनुहुन्छ। कमी त निकै नै भइसकेको छ, तर अझै पनि धेरैजनाले चेक गरिसकेका छैनन्। त्यसैले सरकारले पनि हेपाटाइटिस सीको चाहिँ स्क्रिनिङ यो लागु पदार्थ दुर्व्यसनीहरूमा गरिदिने हो भने यसको चाहिँ हामीले उपचार, फेरि यसको हेपाटाइटिस सीको उपचार पहिला जस्तो महँगो पनि छैन, साइड इफेक्ट पनि छैन र यो 3 महिनाको औषधि खानाले यदि रोग नलागिसकेको अवस्थामा हामीले यसको डायग्नोसिस गर्न सक्ने हो भने यसको उपचारको सक्सेस रेट 98-99% नै छ। त्यसकारण यो चाहिँ निर्मूल पार्नमा अझै पनि हामी यो टार्गेट चाहिँ हेपाटाइटिस सीको लागि हामीले 2030 भित्रमा सरकारले सहयोग गर्ने हो भने निर्मूल नै पार्न सक्छौँ, यसमा कुनै शङ्कै छैन।